म जगदीश सिंह भण्डारी, यस विद्यालयको प्रवक्ता। हाम्रो विद्यालय बाल कल्याण माध्यमिक विद्यालय कोइलेक अजयमेरु 1 डडेलधुरा।
हजुर, यो विद्यालयमा अहिले बालबालिकादेखि कलेजसम्म पढ्ने विद्यार्थीहरूको, +2सम्म पढ्ने विद्यार्थीहरूको सङ्ख्या कति छ सर?
जम्मै भन्नुपर्दाखेरि 450 जना हो।
हजुर, भनेपछि
हाम्रो 1-5सम्म 110 जना, त्यसै गरी 6-8मा 140 जना र माथि 9-12मा 200 जना गरी झन्डै झन्डै हाम्रो 450 जना छात्र छात्राहरू अध्ययनरत छन्।
हजुर हजुर
जसमध्ये झन्डै झन्डै छात्र र छात्रा 50-50%मा।
हजुर, कुन कुन गाउँबाट यहाँ आउने गर्छन्, के छ?
वार्ड नम्बर 1 को सबै टोलहरू विशेष गरी पाली, बकाइल, महरगाउँ, बैडा, मुद्रा, सिलिङ्गी, यो वार्ड नम्बर 1 को सबै लगभग साबिकको वार्ड नम्बर के अरे पहिलेको वडा 8वटा 9वटा वडामध्येको 8वटा वडामध्येका सबै बालबालिकाहरू अध्ययन गर्छन्। र विशेष गरी कृषि प्राविधिक धारतर्फ यो जिल्ला लगायत बैतडी, दार्चुला, कैलाली अनि हाम्रो उता बझाङ गरेर सुपका सबै जिल्लाहरूबाट प्रायः बच्चाहरू
पहाडी जिल्लाहरूबाट यो कृषि।
यो प्राविधिक धारतर्फ पनि अध्ययनरत आइरहेका छन् बच्चाहरू।
हजुर, भनेपछि अब अहिले यहाँ जुन अध्ययन अध्यापन भइरहेको त हामीले थाहा नै पायौँ, साथसाथै भक्त बीबी र एनआरएनको सपोर्ट्समा यहाँ एउटा सानो लाइब्रेरी पनि बनेको रहेछ। यसको सुरुवाती यहाँहरूले कसरी गर्नुभयो, के थियो, कसरी जुड्यो, पहल गर्ने तरिका यसो भनिदिनुहोस् न।
सुरुवाती क्षणमा हाम्रो समाजसेवी भक्त भाइ, हाम्रो लगभग भक्त भाइ र म एउटै एउटै टोलमा बसोबास गर्ने हो पहिलेदेखि नै। सुरुवाती क्षणमै हाम्रो विद्यालयको समग्र अवस्थाबारेमा भाइ समाजसेवी उता अमेरिकाबाट फर्किने क्रममा सन् 2020 कि 19तिर उहाँ विद्यालय छिर्नुभएको थियो। त्यो बेला विद्यालयको समग्र वस्तुस्थिति उहाँहरूलाई जानकारी गरायौँ र उहाँको फेरि बाल्यकालको पढेको विद्यालय पनि हो। र भाइ यसरी यसरी हामीलाई सहयोग गर्नु पऱ्यो, विद्यालयलाई के गर्न सकिन्छ भक्त बीबी ह्युमेनिटीबाट भन्दाखेरि उहाँले ठिक छ दाइ, अब त यो मैले गर्न सक्ने भनेको विद्यालयका लागि पुस्तकालय को सानो सानो बालबालिकाहरूलाई पढ्न अध्ययन अध्यापन गर्नका लागि केही बाल पुस्तकहरू दिन सक्छौँ भन्ने किसिमको थियो। त्यसपछि उहाँ आफ्नो कार्यक्षेत्रतिर लाग्नुभयो अमेरिकातिर। र यहाँ नेपालको प्रसङ्गमा उहाँपछि भनौँ न नेपाल हाम्रो बिकु लामा दाईको उहाँको पूर्ण सक्रियता, उहाँको एक किसिमको खटाइ र त्यति बेला कोभिड फेरि समस्या कस्तो भइदियो भने 2020 पछि 20मा त्यो कुरा भयो, 20 पछि झन्डै झन्डै 2 वर्ष यता कोभिडको पनि सङ्क्रमणको अवस्था र त्यो बिचमा पनि हाम्रो बिकु सरले को मेहनत, यो पुस्तकहरू त्यति भनौँ न अब यो नाइट के अरे बसहरूबाट ल्याउनु पनि अलिक गाह्रो, आफ्नै पहलबाट उहाँले आफ्नै खर्चबाट यो पुस्तकहरू पठाउनु भयो। तर फर्निचरका लागि भने यो किसिमको बालमैत्री उहाँको छुट्टै आफ्नो एउटा फ्रेम अनुसारको पुस्तक के अरे यो यिनीहरू ऱ्याकहरू दिनु मिल्ने रहेछ, त्यो हामीले मगाउन सकेनौँ। बसहरू काठमाडौँबाट यहाँ ल्याउने क्रममा ठुलो फ्रेमहरू अब बसमा माथि छतमा पनि नहुने, यो हामीले विद्यालयको पहलमा गऱ्यौँ। यो टेबलहरू र पुस्तकहरू बिकु सरको सहयोग, सद्भाव, उहाँको लगन र हाम्रो एक किसिमको उहाँहरूसँगको भनौँ न एउटा सहकार्यबाट यसरी अहिले हामीले बाल कल्याण माविमा 2 वर्ष यता बालमैत्री पुस्तकालय स्थापना गर्न सफल भएका छौँ।
विद्यार्थीहरूको यहाँ राखिएका किताबहरू धेरै कथा कविताहरूमा आश्रित रहेछ होइन, त्यसलाई धेरै प्राथमिकता दिएका यो बालमैत्री किताबहरू छन्। यो स्थापना भएपछि बालबालिकाहरूमा परिवर्तन कतिको पाउनु भएको छ, के छ?
एकदमै यहाँहरूले योभन्दा पहिले हेर्नुभएको थियो, बच्चाहरू रमाई रमाइकन त्यो आफ्नो जुन पढ्नुपर्ने टेक्स्ट बुक एक ठाउँमा छँदैछ त्योलाई पनि एक ठाउँमा राखेर सर हामी भित्र जान्छौँ, कथा पढ्छौँ, त्यो रङ्गिन पुस्तकहरू हेर्छौँ। अनि उहाँको जिज्ञासा कि आफ्नो पुस्तक एकातिर छ त्यो छाडेर यो पढ्नमा बढी आकर्षित, बढी बच्चाहरू रमाई रमाई पढ्ने र फेरि कसैले कहीँनिर पढ्ने क्रममा कथा वा कविता पढ्ने क्रममा पनि कुनै अक्षरहरू नचिने पनि साथीलाई झट्ट सोधेर के हो भनेर त्यसरी सिकाइ झन् बलियो दीर्घायु भएको एक किसिमको भनौँ दीर्घ रूपमा सिकाइ पनि हुने र राम्रो बच्चाहरू आकर्षित रमाई रमाई पढ्ने त्यो किसिमको पायौँ हामीले। र कुनै दिन सर आउनु भएन, व्यक्तिगत कारणले घर बस्नु भएको छ अथवा भनौँ न एब्सेन्ट हुनुभयो भने त्यो दिन त्यो पिरियड बच्चाहरूलाई हामीले अब ठुलो क्लास छ भने दुईवटा सिफ्टमा अनि सानो क्लासको हकमा हामी सबै 20-25 जनासम्म बच्चाहरू अटाउँछन्। उहाँहरूले जुन र्याकबाट बुक निकालेका छन् त्यही र्याकबाट पढ्ने, जुन र्याकको बुक मन पराएका छन् त्यही र्याकबाट निकालेर त्यसै र्याकमा थन्क्याउने भन्ने किसिमको हामीले उहाँहरूलाई सामान्य लाइब्रेरीका रुलहरू बारे जानकारी गराएका छौँ। त्यही अनुसार बच्चाहरू रमाई रमाई पढिरहेका अवस्था छ।
पुस्तकालय साथसाथै विद्यालयमा थप अरू केही सुधारहरू अथवा तपाईँले अपेक्षा गर्न सक्ने केही छ? त्यस्तो के लागिरहेको छ? यहाँ अरू के भइदिएको भए थप यसलाई ऊर्जा पुग्थ्यो विद्यालयलाई र विद्यार्थीहरूलाई भन्ने लाग्छ? किनकि यो कृषिसित आबद्ध भएको हुनाले मैले यहाँ जोड्न चाहेँ यो कुरा।
अब एकदमै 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 अब बच्चाहरू समग्रमा यो पुस्तकहरू, रङ्गिन पुस्तकहरू, यो कुराहरू हेरेर रमाई रमाई पढ्न त रुचाउँछन्, तर विद्यार्थी सङ्ख्याको आधारमा हामीले अब यो भौतिक यो कोठा चाहिँ अलिकति ठुलो फराकिलो रूपमा बच्चाहरूलाई मजासित रिल्याक्स भएर पढ्ने किसिमको ठुलो कोठा भौतिक रूपमा अलिकति पुर्याउन सकेको अवस्था छैन। हामीलाई एउटा भौतिक रूपमा भनौँ न कक्षा कोठाकै
भवनकै अभाव छ भनौँ।
अभाव छ एउटा कुरा। त्यसै गरी अब यहाँहरूले हेर्नु भएको छ यतातिर हाम्रो दिवा खाजाको उमा पनि विद्यालयले त्यस किसिमको एकातिर कक्षा कोठाको अभाव छ, फेरि दिवा खाजा पनि सञ्चालन गर्नुपर्ने अवस्था भन्दाखेरि बच्चाहरूलाई छुट्टै एउटा डाइनिङ टाइपको डाइनिङ रुम हुने किसिमको अनि पढ्नको लागि छुट्टै एउटा रिल्याक्स रूपमा पढ्नको लागि कोठा लगायतका कुराहरू सुविधा भइदिएपछि अब हाम्रो हातहरू भनौँ न भक्त बीबीको भाइको सहयोगमा हामीले अपेक्षा गरेका छौँ कि आगामी दिनमा उहाँले थप यो पुस्तकको विकास, हामीले व्यवस्थापनको पक्ष हामीले बच्चाहरूलाई दिने कुराहरू छँदैछ आफ्नो ठाउँमा र थप यसका लागि पनि यसलाई भनौँ अझ विस्तारका लागि आशा छ विद्यालयले यो भौतिक लगायतका कुराहरू, शैक्षिक सामग्रीहरू यस्ता किसिमका भनौँ न अब बच्चाहरू यो के अरे एक किसिमको टुहुरा अलिकति अप्ठ्यारो अवस्थाका रहेका बच्चाहरूलाई पनि यसरी नै सहयोग गर्न सके अथवा पुर्याउन सके विद्यालयबाट र भक्त बीबीको अथवा यो एनआरएनको सहयोगमा हामीले केही कुराहरू सहयोग स्वरूप उहाँलाई दिन सक्यो भने राम्रो हुन्थ्यो भन्ने किसिमको आशा।
म अलिकति जोड्न चाहेँ, जस्तो एनआरएनए त गैर नेपाली आवासीय नेपालीहरूको एउटा संस्था हो, विश्वभरि छरिएर रहेका छन्। सुदूरपश्चिमबाट पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अहिले पनि बसिराख्नु भएको छ होला र यो संस्थासित आबद्ध पनि हुनुहुन्छ होला। यहाँ त हेडमास्टर पनि हुनुभयो, यो विद्यालयको प्रधान अध्यापक भएको हैसियतले सुदूरपश्चिमका यो क्षेत्रमा एनआरएनले यो गरेको के लाग्छ? यो पहिलोचोटि होला या योभन्दा पहिला पनि कहीँ त्यस्तो सुन्नुभएको थियो नाम?
मलाई जानकारी भएअनुसार सायद उहाँको अब योभन्दा पूर्व यो कोभिड सङ्क्रमणको कालमा यही मार्फत भक्त बीबी हेल्पिङ ह्यान्ड्स मार्फत एनआरएनको सहयोगमा विभिन्न किसिमको यो अप्ठ्यारो अवस्थामा रहेका हाम्रा अभिभावकहरू, हाम्रा भनौँ न दिदीबहिनी दाजुभाइहरूलाई जुन बेला खानालाई समस्या हुने किसिमको एकै ठाउँमा बसेर केही किन्नलाई पनि अप्ठ्यारो भएको अवस्थामा उहाँहरूले हरेक परिवारलाई त्यस्तो किसिमको अप्ठ्यारो अवस्थामा रहेका परिवारलाई सहयोग गरेको र मैले हाम्रो के अरे उता बिकु सरको बेला बेलामा आइरहने उहाँको जुन स्टेटस र भिडियोहरूबाट पनि मैले स्पष्ट जानकारी पाएँ कि यो संस्थाले देशभर समग्र रूपमा यस्ता किसिमका टुहुरा अप्ठ्यारो अवस्थामा रहेका बालबालिका र परिवारका लागि सपोर्ट गरिरहेको छ र आगामी दिनमा यो कार्यक्रमलाई थप अझ अगाडि समृद्ध गरेर लैजानेछ भन्ने विश्वास लागेको छ।
हजुर, भनेपछि एनआरएनले योभन्दा पहिला पनि कोभिडको बेलामा तपाईँहरूले यहाँ सहयोग प्राप्त गर्नुभएको थियो।
एकदम एकदम एकदमै दुःख अप्ठ्यारो अवस्थामा एकदम एकदम वार्डमै वार्ड कार्यालय मार्फतबाट नै हरेक त्यस्तो किसिमको अवस्थाका परिवारलाई वार्ड कार्यालयको सिफारिसमा खाद्य वस्तुहरू वितरण गरेको र त्यो मेरो छिमेकीले पनि पाएको मैले जानकारीमा छ।
अन्त्यमा के यो सहयोगी संस्थाहरूलाई के भन्न चाहनुहुन्छ?
लाई यसरी नै हामीले भनौँ न जुन अपेक्षा गरे अनुसार हाम्रो यो संस्था एनआरएन र भक्त बीबीको जुन संस्था छ यो संस्थाको उत्तरोत्तर प्रगति होस् र यसै गरी नै संस्थाले थप कार्यक्रमहरू थप सहयोग पाउनेछ भन्ने विश्वास व्यक्त गर्दै यो संस्थाको र हाम्रो विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, उहाँको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्,